भ्रष्टाचारी सरकार मुर्दाबाद, लोकतन्त्रको खिलाफमा लाग्ने सरकार मुर्दाबाद, केपी ओली चोर हो, केपी ओली धोका हो, संघीयता खारेज गर्न पाइँदैन, संघीयता खारेज गर्न पाइँदैन,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। चोर हो, चोर हो। धोका हो, धोका हो। पाइँदैन, पाइँदैन। पाइँदैन, पाइँदैन।
हामी खासमा यो के हो भने यो प्रदेश नम्बर 5 को राजधानी बुटवललाई छोडेर, जहाँ चाहिँ सरकारले संसदीय मर्यादा र पद्धतिलाई छोडेर आज चाहिँ नि नेकपाको जनवादी केन्द्रीयता भन्ने उनले गर्छन्। सङ्घीयताको जुन मर्म विपरीत उनीहरूले पार्टीको सचिवालय बैठकले निर्णय गरेर आज संसदीय प्रणालीको खिलाफमा आज चाहिँ जुन ढङ्गबाट आज बुटवललाई छोडेर दाङ लैजाने कुरा चाहिँ भएको छ, यसको विरुद्धमा आज हामी काठमाडौँमा बस्ने आम नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूले आज हामीले चाहिँ यो सरकारको खिलाफमा हामी चाहिँ विरोध गर्न गइरहेका छौँ। सँगै हामी भन्न के गइरहेका छौँ भने नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि हामीले अहोरात्र खटेर यो देशमा हामीले राजतन्त्र र यसको चाहिँ केन्द्रीकृत व्यवस्थाको चाहिँ अन्त्यको लागि औचित्य पुष्टि गर्ने हामीले नै गरेका थियौँ। प्रत्येक क्याम्पसबाट यसको सान्दर्भिकता पुष्टि गर्ने हामी नै थियौँ। तसर्थ आज यसको मर्म विपरीत आज यो सरकारले आज केपी ओली र प्रचण्ड दुईजना व्यक्ति बसेर आज चाहिँ प्रदेश नम्बर 5 को राजधानी टुङ्गो लगाउने यो किमार्थ यो लोकतन्त्रको खिलाफमा छ भन्ने कुरा हाम्रो ठहर हो। र सँगै अर्को कुरा पनि हामी के भन्न चाहन्छौँ भने जुन संसदको जुन मर्यादा अङ्कगणितमा छलफल हुन्छ, बहस हुन्छ, प्रस्ताव दर्ता हुन्छ अनि संसद बिचमा पनि भनाभन पनि होला। यो एउटा विश्वकै नमुना एउटा संसदीय मर्यादालाई चाहिँ कायम गर्दै जाने हाम्रो पनि एउटा प्रयास नेपालमा जारी छ, यसैका लागि हामी लडेको हो। तसर्थ आज के हो भने यसको खिलाफमा आज नेकपा पार्टीले व्हिप जारी गरेर आज चाहिँ संसदलाई प्रयोग गरेर जुन आफ्नो नीति आफ्नो स्वार्थ पूर्ति गर्दैछ, यसको खिलाफमा आज हामी यो आन्दोलनमा जान गइरहेका छौँ। र सँगै हामी के भन्न गइरहेका छौँ भने त्यो क्षेत्रमा हामीले त्यो ठाउँको बारेमा हाम्रो आपत्ति होइन, किमार्थ भालुबाङसँग हाम्रो कुनै चाहिँ त्यस्तो रिस राग हामीसँग छैन। तसर्थ हामी के हो भने एउटा विधि पद्धति स्थापित गर्नको लागि कानुनी राज्य व्यवस्था जुन संविधानको मर्म भावना अनुसार अगाडि बढ्नुपर्छ भन्ने हाम्रो कुरा हो। यस अनुसार नभएको कारणले गर्दा यो सरकारले जुन संसदीय मर्यादा अनि प्रदेश सरकारको पनि त्यहाँ आफ्नो संविधान छ, त्यसको आफ्नो विधान छ, त्यो मर्यादा विपरीत संसदलाई दुरुपयोग गरेको कारणले गर्दा आज हामी यो आन्दोलन गर्न गइरहेका छौँ। होला बुटवलका जनता एउटा आफ्नो हिसाबले आफ्नो पाएक पर्ने ठाउँमा आन्दोलन गर्नु स्वाभाविकै होला, तर के हो भने हामीलाई गुल्मी पनि हुँदा अझै राम्रो होला, पाल्पा हुँदा अझै राम्रो होला, पश्चिम दाङमा उतै बर्दिया र बाँकेतिर हुँदा अझै राम्रो होला। तर कुरा के हो भने यसको खिलाफमा त्यहाँका जनताले जुन आन्दोलन उठाइरहनु भएको छ, यो जायज आवाजका आज विरुद्धमा जुन लागिरहनु भएको छ, यसको समर्थन गर्दै र ती जनताहरूको चाहिँ आवाजलाई हामी मुखारित गर्नको लागि र ती मुद्दाहरूलाई स्थापित गर्नको लागि पनि आज हामी जुन मुख्यमन्त्री शङ्कर पोखरेल र नेपालको प्रधानमन्त्री केपी ओली र प्रचण्डज्यूले जुन ढङ्गबाट चाहिँ संसदीय लोकतान्त्रिक व्यवस्थालाई चाहिँ चुनौती दिँदै उहाँले चाहिँ जुन आफ्नो पार्टीको व्हिप जारी गरेर संसदको अङ्कगणित देखाएर आज जुन पारित गर्दै हुनुहुन्छ, यसको खिलाफमा बरखिलाफमा यो आन्दोलन हामी गर्न गइरहेका छौँ। र यसले गर्दा यो आज सल्केको आगोले भोलिको यसले चाहिँ विकराल रूप नलिला भन्न सकिन्न। हिजो 62-63 को जनआन्दोलन पनि हामी यस्तै दुई चारबाट सुरु भएको आन्दोलनबाट आज देश परिवर्तन गर्ने सम्म अवस्थामा पुगेको थियो भने यो आन्दोलन पनि एउटा बीजारोपणको रूपमा हामीले लिएका छौँ। यसलाई यो ढङ्गबाट बुझिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै हाम्रो आन्दोलन प्रारम्भ हुन्छ।
भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, जनभावनाको सम्मान गर,
मुर्दाबाद, मुर्दाबाद। सम्मान गर, सम्मान गर।
यति कुरा प्रष्ट भयो।
शङ्कर पोखरेल भ्रष्ट भयो।
यति कुरा प्रष्ट भयो।
शङ्कर पोखरेल भ्रष्ट भयो।
यति कुरा प्रष्ट भयो।
शङ्कर पोखरेल भ्रष्ट भयो।
भ्रष्ट दलाल सरकार मुर्दाबाद, भ्रष्ट दलाल सरकार मुर्दाबाद, भ्रष्ट दलाल सरकार मुर्दाबाद, भ्रष्ट दलाल सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
भूमाफिया सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, बलात्कारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, लोकतन्त्रको खिलाफमा लाग्ने सरकार मुर्दाबाद, केपी ओली चोर हो, केपी ओली धोका हो, संघीयता खारेज गर्न पाइँदैन, संघीयता खारेज गर्न पाइँदैन,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। चोर हो, चोर हो। धोका हो, धोका हो। पाइँदैन, पाइँदैन। पाइँदैन, पाइँदैन।
स्वतन्त्र युवाहरू एक हौँ, हामी युवाहरू एक हौँ, नेपालीहरू एक हौँ, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, जनभावना विपरीत सङ्घीयताको खिलाफमा गएर राजधानी सार्न पाइँदैन,
एक हौँ, एक हौँ। एक हौँ, एक हौँ। एक हौँ, एक हौँ। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। पाइँदैन, पाइँदैन।
संविधानको मर्म विपरीत राजधानी सार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनताको आन्दोलन जिन्दाबाद, बुटवलमा भइरहेको आन्दोलन एकता कायम गरौँ, जनएकता कायम गरौँ, हाम्रो आन्दोलन जारी छ, लोकतन्त्र जिन्दाबाद, जनताको आन्दोलन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। कायम गरौँ, कायम गरौँ। कायम गरौँ, कायम गरौँ। जारी छ, जारी छ। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
आदरणीय जनसमुदाय महानुभावहरू, आज लोकतान्त्रिक गणतन्त्रात्मक सरकारले आज जनताको मर्म भावना विपरीत कुल्चेर जुन प्रदेश नम्बर 5 मा जुन आन्दोलन भइरहेको छ, यो आज जनताको खिलाफमा र आज यो सरकारले जनभावना विपरीत कदमहरू चाल्दै गइरहेको कुरा अवगत गराउन चाहन्छौँ। हामी भन्न चाहन्छौँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 62-63 को जनआन्दोलनमा पनि हामीले गरिरहेका थियौँ। यो देशमा निरङ्कुश राजतन्त्रको अन्त्य गरी हामीले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था स्थापित गर्ने मूल मान्यताका साथ यो संविधान निर्माण भएको थियो। आज त्यो संविधान बनिसकेपछि पनि यो देशमा लोकतन्त्रको आधारभूत मूल्य मान्यतामा आधारित सरकार बनेर अगाडि बढ्नुपर्ने कुरामा आज सरकारको नामाकरण र सरकारले आज सङ्घीयता अनुसार चाहिँ आज प्रदेश राजधानी तोक्ने क्रममा आज जनभावना विपरीत गएर संविधानको र सङ्घीयताको मर्म भावना विपरीत गएर आज जुन कदम चालिँदैछ यसको घोर भर्सना गर्न चाहन्छौँ।
छैन भने यहाँ भिडियो गरेर हो क्या।
सँगै हामी भन्न चाहन्छौँ, भालुबानसँगको हाम्रो कुनै आपत्ति होइन, यो सरकारले गरेका विधि प्रक्रिया र पद्धतिको विरोध हो हाम्रो। त्यसले गर्दा हामी भन्न चाहन्छौँ, यो सरकारलाई चुनौती दिन चाहन्छौँ, नेपाली जनताले लडेर ल्याएको लोकतन्त्र, नेपाली जनताले लडेर ल्याएको सङ्घीयतालाई आज एक दुईवटा नेताले आफ्नो स्वार्थ सिद्ध गर्नको लागि आज प्रदेश राजधानी तोक्न पाइँदैन भन्ने कुरा जनताको आवाजलाई मुखरित गर्नको लागि बुटवलमा भइरहेको आन्दोलनको समर्थन गर्दै आज हामी यहाँ पनि आन्दोलनको उद्घोष गर्न गइरहेका छौँ। तमाम साथीहरू आज कोरोना भाइरसको कारणले गर्दा आज हामी दूरी मेन्टेन गर्नुपर्ने र सामाजिक दूरीलाई पनि कायम गर्दै आन्दोलनलाई व्यवस्थित गरी आगामी दिनमा यसलाई भव्य र सभ्य ढङ्गबाट जनमानसमा लैजाने कारणले गर्दा आज हामी थोरै उपस्थितिको कारणले गर्दा पनि यो आन्दोलनमा आज चाहिँ हामी उद्घोष गर्न गइरहेका छौँ। सँगै भन्न चाहन्छौँ, केपी ओली सरकारलाई संविधानको मूल मर्म भावना विपरीत गएर सङ्घीयता तोक्ने र राजधानी तोक्ने आदेश उनलाई छैन। यो आज जनआदेश विपरीत गएर गर्ने कदमका विरुद्ध नेपाली जनता जस्तासुकै शासकलाई पनि आज आन्दोलनको बलबाट ढालेका छन् भने यो केपी ओली सरकार आज कम्युनिस्ट दुतियाईको सरकारलाई पनि जनताले तिलाञ्जली दिने कुरा पनि निकट भविष्यमा दिने कुरा पनि अवगत गराउँदै यो आन्दोलनलाई हामीले व्यवस्थित र भव्य सबै ढङ्गबाट अगाडि बढाउने कुरा जनताका बिचमा लैजाने कुरा जानकारी गराउँदै म यो हाम्रो कार्यक्रम यही समापन भएको चाहिँ घोषणा गर्दछु। हस्, धन्यवाद। जय नेपाल। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
सर केही भन्नु छ?
यो प्रधानमन्त्रीको पुतला जला अरे। हजुर।